नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। सुरुमा प्रमुख समाचार शीर्षकहरू। रूपन्देही र बाँकेको नेपालगञ्जका थप 2 जना पुरुषमा देखियो कोरोना भाइरस संक्रमण। संक्रमितको संख्या 59 पुग्यो। उपचारपछि 16 जना निको भए। नेकपा विवादमा प्रधानमन्त्री ओलीको वामदेव गौतमलाई प्रधानमन्त्री बनाउने प्रस्ताव तत्कालका लागि टार्ने अस्त्र, तर कानूनी रूपमा सम्भव नभएको संविधानविदको भनाई। वैशाख 25 पछि लकडाउन खुकुलो हुने स्वास्थ्य मन्त्री ढकालको संकेत। संक्रमणको जोखिमलाई मध्यनजर गर्दै लकडाउन खुकुलो बनाउने विषयमा सुझाव आइरहेकाले सरकारले आन्तरिक गृह कार्य गरिरहेको भनाई। कोरोना भाइरसले स्थगित लिगका बाँकी खेल नहुने भएपछि फ्रेन्च लिग वान फुटबलको उपाधि पीएसजीलाई फ्रान्सेली सरकारको च्याम्पियनसिप अन्त्यको निर्णयमा सम्मान र समर्थन रहेको पीएसजीको भनाई। र कोरोना भाइरस चीनकै ल्याबमा उत्पादन भएको प्रमाण आफूसँग भएको अमेरिकी राष्ट्रपति ट्रम्पको दावी। हुवेईका नागरिकलाई चीन आवतजावतमा प्रतिबन्ध लगाइएको तर विश्वभर जान नरोकिएको तर्क। अब समाचार विस्तारमा। नेपालमा शुक्रबार थप 2 जनामा कोरोना भाइरस संक्रमण भेटिएको छ। रूपन्देहीका 25 वर्षका पुरुष र बाँकेको नेपालगञ्जका 60 वर्षका पुरुषमा कोरोना भाइरसको संक्रमण देखिएको हो। उनीहरू दुवैजनाको स्वास्थ्य अवस्था सामान्य रहेको र स्वास्थ्यकर्मीको निगरानीमा रहेको स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले बताए। शुक्रबार थप भएका 2 जना सहित नेपालमा संक्रमितको संख्या 59 पुगेको छ। हालसम्म 16 जना निको भएर घर फर्किसकेका छन्। नेपाली कंग्रेसले रोल्पाको त्रिवेणी गाउँपालिकामा बेवारिसे अवस्थामा रहेको बम विस्फोटमा परी 4 बालबालिकाको मृत्यु भएको घटनाको अनुसन्धान गर्न सरकारसँग माग गरेको छ। कंग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले शुक्रबार विज्ञप्ति जारी गरेर उक्त घटनाले आफ्नो पार्टीसँगै सिंगो देश मर्माहत भएको उल्लेख गरे। उनले त्यस्ता बेवारिसे अवस्थाका बमलाई खोज अनुसन्धान गरेर निष्क्रिय पारी नागरिक जीवनलाई सुरक्षित गर्ने कर्तव्यमा गम्भीर बन्न सरकारको ध्यान आकर्षण गराएका छन्। बिहिबार भएको बम विस्फोटमा त्रिवेणी गाउँपालिका 7 का 14 वर्षीय लोकीराम डाँगी, 11 वर्षीय विमला डाँगी, 5 वर्षीय विजय खत्री र सोही गाउँपालिका 4 का 13 वर्षीय गौरव नेपालीको मृत्यु भएको थियो। द्वन्द्वको दशकले छाडेका चोटहरू खाटा बस्न एकातर्फ अझै बाँकी छ, तर अर्कातर्फ यस्तो घटना हुनु अत्यन्तै दुखद र गम्भीर छ। यसले हिंसाबाट समाधान खोज्न चाहने सबै थरीलाई हृदयदेखि गम्भीर र आत्माआलोचित बनाउने अपेक्षा छ। शर्माद्वारा जारी विज्ञप्तिमा भनिएको छ, एक मात्रै पनि निर्दोष नागरिकको मृत्यु सामान्य कुरा होइन, त्यसमा पनि 4 नाबालकको विस्फोटमा मृत्यु हृदय विदारक छ। कंग्रेसले विस्फोटमा ज्यान गुमाउने बालबालिकाप्रति श्रद्धाञ्जली व्यक्त गर्दै यो कारुणिक पीडाको घडीमा सम्बन्धित परिवारजनमा समवेदना व्यक्त गरेको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपामा आन्तरिक विवाद बढ्दै जाँदा चिनिया राजदूत राजनीतिक भेटघाटमा सक्रिय भएकी छन्। नेपालका लागि चिनिया राजदूत हो याङसीले शुक्रबार बिहान नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता गरेकी छन्। भेटका अवसरमा कोरोना महामारी लगायतका विषयमा कुराकानी भएको प्रचण्डका प्रेस सल्लाहकार विष्णु सापकोटाले जानकारी दिए। उनले राजनैतिक विषयमा कुरा नभएको बताए पनि नेकपाभित्रको पछिल्लो राजनीतिक विवादका विषयमा पनि छलफल भएको बुझिएको छ। त्यस्तै चिनिया राजदूतले बिहिबार साँझ प्रधानमन्त्री केपी शर्मा ओलीसँग पनि भेट गरेको बताइएको छ। यद्यपि प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले यसबारे आफूलाई जानकारी नभएको नेपाल लाइभलाई बताएका छन्। दुवै भेटमा चिनिया राजदूतले पछिल्लो राजनीतिक घटनाक्रमबारे चासो राखेको र मिलेर जाउन् भन्ने आशय व्यक्त गरेको बताइएको छ। राजदूत याङसीले नेकपाका विदेश विभाग प्रमुख एवं वरिष्ठ नेता माधव कुमार नेपालसँग पनि भेट गरेकी छन्। बुधबार चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख सङ ताओ लगायतले नेता नेपालसँग करिब 3 घण्टा भिडियो कन्फरेन्स मार्फत संवाद गरेका थिए। त्यस्तै सोमबार चिनिया राष्ट्रपति सी जिनपिङ र राष्ट्रपति विद्यादेवी भण्डारी बीच टेलिफोन संवाद भएको थियो। नेकपाको सचिवालय बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले उपाध्यक्ष वामदेव गौतमलाई भावी प्रधानमन्त्रीको रूपमा अघि सारेपछि त्यसले फेरि राजनीतिक तरंग ल्याएको छ। प्रधानमन्त्री ओलीले भावी प्रधानमन्त्रीका रूपमा गौतमलाई अघि सारेपछि त्यसको कानूनी सम्भावनाबारे सहकर्मी दुर्गा दुलालले तयार पारेको रिपोर्ट प्रस्तुत गर्दैछन् सहकर्मी सबिन मिश्र।
नेकपाको सचिवालय बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले उपाध्यक्ष वामदेव गौतमलाई भावी प्रधानमन्त्रीको रूपमा अघि सारेपछि कानुनविदहरूले त्यसको कानुनी सम्भावना नभएको टिप्पणी गरेका छन्। बर्दिया क्षेत्र नम्बर 1 बाट प्रत्यक्ष निर्वाचनमा असफल भएका गौतमलाई सांसद हुँदै प्रधानमन्त्री बनाउन अहिलेको विद्यमान कानुनी व्यवस्थाले नदिने उनीहरूको तर्क छ। कानुनविदहरू गौतम हाल प्रतिनिधि सभाको सदस्य नै नभएकाले उनलाई प्रधानमन्त्री बनाउन कानुनमा धेरै तोडमोड गर्नुपर्ने भएकाले कानुनी बाटो सहज नरहेको बताउँछन्। तर राजनीतिमा असम्भव भन्ने पक्ष चाहिँ हुन्न। तत्काल उनलाई प्रधानमन्त्री बनाउन कानुनी आधार र राजनीतिक आधार कमजोर रहेको उनीहरूको विश्लेषण छ। गौतमलाई प्रधानमन्त्री बनाउन प्रतिनिधि सभा, राष्ट्रिय सभा र संविधान समेत संशोधन गर्नुपर्ने उनीहरूको भनाइ छ। संविधानको धारा 76 मा मन्त्री परिषद गठन सम्बन्धी व्यवस्था छ। सो धाराको उपधारा 1 मा राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त दलको संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्ने र निजको अध्यक्षतामा मन्त्री परिषद गठन हुने उल्लेख छ। गौतम प्रधानमन्त्री हुन संविधानको यही धारा बाहेक अहिलेका लागि अर्को बाटो छैन। प्रधानमन्त्री बन्न सबैभन्दा पहिले उनले प्रतिनिधि सभा सदस्य बन्नुपर्छ। दोस्रो कुरा, सम्बन्धित दलको संसदीय दलको नेता पनि हुनुपर्छ। प्रतिनिधि सभाको सांसद हुनका लागि उनी पुनः निर्वाचनमा जानुपर्नेछ। समानुपातिक सूचीमा उनको नाम नभएकाले प्रत्यक्ष निर्वाचनमा लड्नु बाहेक अर्को विकल्प छैन। सांसद भएर मात्र उनी प्रधानमन्त्री हुन पाउँदैनन्, त्यसका लागि संसदीय दलको नेता पनि हुन जरुरी छ। उनका लागि अर्को बाटो भनेको राष्ट्रिय सभामा मनोनित हुने हो। राष्ट्रपतिबाट मनोनित सांसद हुँदैमा पनि प्रधानमन्त्री हुन पाइँदैन, त्यसका लागि संविधान संशोधन गर्नुपर्नेछ। वरिष्ठ अधिवक्ता तथा संवैधानिक कानुनविद विपिन अधिकारीले राष्ट्रिय सभामा लगेर पनि प्रधानमन्त्री बनाउने कुरा आफूले पनि सुनेको तर यो राम्रो नभएको टिप्पणी गरेका छन्। नेपाल बार एसोसिएसनका पूर्व महासचिव सुनिल कुमार पोखरेलको बुझाइ पनि कसैलाई प्रधानमन्त्री बनाउन संविधान नै संशोधन हुन नसक्ने बताउँछन्। संविधानले राज्यसत्ता असंशोधनीय कुरामा राखेकाले निर्वाचनमा पराजित व्यक्तिका लागि संशोधन गर्न नमिल्ने उनको भनाइ छ। संविधानविद डाक्टर भीमार्जुन आचार्य संवैधानिक रूपमा आजका दिनसम्म वामदेव गौतम प्रधानमन्त्री बन्न सम्भव नभएकाले भोलि चमत्कारै भयो भने भिन्नै पक्ष रहेको बताउँछन्।
राष्ट्रिय जनता पार्टीले समाजवादी संघको एकतालाई अनुमोदन गरेको छ। पार्टीको अध्यक्ष मण्डलको बैठकले राजपा र समाजवादी बीचको एकताको सहमति पत्रलाई सर्वसम्मत अनुमोदन गरेको हो। अनुमोदनको लागि गत वैशाख 16 गते राजपा अध्यक्ष मण्डलको बैठक बसेको थियो। दुवै पार्टीबीच गत वैशाख 10 गते मध्यरातमा एकताको सहमति पत्रमा हस्ताक्षर भएको थियो। सहमति पत्रमा राजपाका तर्फबाट महन्त ठाकुर, राजेन्द्र महतो, राजकिशोर यादव तथा शरद सिंह भण्डारीले हस्ताक्षर गरेका छन्। समाजवादीका तर्फबाट डाक्टर बाबुराम भट्टराई, उपेन्द्र यादव, अशोक राई तथा राजेन्द्र श्रेष्ठले हस्ताक्षर गरेका थिए। सहमति पत्रमा राजपाका अध्यक्ष मण्डलका बाँकी सदस्यहरू राजकिशोर यादव र अनिल झाको हस्ताक्षर नभएको र यो प्रक्रियामा प्रकट पनि नभएका कारण एकता प्रक्रियामा उनीहरूको धारणाबारे अन्यल देखिएको थियो। राजपा विधानमा सामूहिक नेतृत्वको भावनालाई अङ्गीकार गर्दै अध्यक्ष मण्डलबाट गरिने निर्णय सर्वसम्मतिको आधारमा गरिनेछ उल्लेख छ। त्यसैले पनि ती दुई अध्यक्षप्रति धेरैको चासो थियो। पार्टी नेतृत्वले एकतालाई सर्वसम्मत अनुमोदन गरेपछि निर्वाचन आयोगमा पार्टी एकता प्रक्रिया अगाडि बढाउन पार्टीलाई सहज हुने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले वैशाख 25 पछि लकडाउन केही खुकुलो हुने संकेत गरेका छन्। शुक्रबार राष्ट्रिय सभाको विधान व्यवस्थापन समिति बैठकमा मन्त्री ढकालले दैनिक जीवनयापन सहज हुने गरी लकडाउन खुकुलो हुने संकेत गरेका हुन्। सबै क्षेत्रबाट संक्रमणको जोखिमलाई मध्यनजर गर्दै लकडाउन खुकुलो बनाउने विषयमा सुझाव आइरहेकाले सरकारले पनि यो विषयमा आन्तरिक गृह कार्य गरिरहेको उनको भनाइ छ। कृषि, उद्योग धन्दा तथा अरू महत्त्वपूर्ण कुराहरूलाई मध्यनजर गर्दै लकडाउनको स्वरूप परिवर्तन हुन सक्ने उनको भनाइ छ। कोरोनाका कारण दीर्घरोगी र अन्य बिरामी अस्पतालबाट पाउने सेवाबाट वञ्चित भएको अवस्थालाई मध्यनजर गर्दै बिरामीलाई अस्पतालसम्म पुर्याउन पनि लकडाउनको स्वरूप परिवर्तन हुन सक्ने उनले उल्लेख गरे।
बन्दाबन्दी खोल्ने खालको विषयमा चाहिँ विगतको भन्दा अलि नयाँ ढङ्गले जानुपर्छ, त्यसलाई सहजीकरण गर्दै जानुपर्छ। कृषि, उद्योग धन्दाहरू, अरू विभिन्न खालका विषयको अतिरिक्त सबैभन्दा महत्त्वपूर्ण कुरा कोरोना भनेकै कारणले गर्दा अरू दीर्घ रोगीहरू, नसर्ने रोगीहरू अस्पतालको सेवाबाट जुन वञ्चित हुने, घरमा मान्छे बिरामी भयो भनेदेखि यो लकडाउनको कारणले व्यक्तिहरू अस्पतालसम्म पुग्न नसक्ने, यसलाई चाहिँ अब एम्बुलेन्सहरूलाई एकीकृत फर्ममा ल्याएर कसरी सेवा प्रदायलाई चाहिँ सुचारू गराउन सकिन्छ भन्ने विषयमा पनि हामी आवश्यक गृह कार्यका साथ त्यो काममा पनि लागिरहेका छौँ।
विभिन्न क्षेत्रबाट गाउँ फर्किएका नागरिकहरूको र्यापिड डायग्नोस्टिक परीक्षण जारी रहेको पनि उनले बताएका छन्। यसैबीच समितिले 2020 सालमा निर्माण भएको संक्रामक रोग ऐनलाई संशोधन गरी नयाँ छाता ऐन निर्माण गर्न सरकारलाई निर्देशन दिएको छ। समितिले संक्रामक रोग ऐन 2020 बमोजिम सरकारले कोरोना भाइरस सम्बन्धी रोगका सम्बन्धमा आवश्यक आदेश जारी गर्दै आएकाले यसलाई परिवर्तन गर्न निर्देशन दिएको हो। हामी नेपाल लाइभ समाचारमा छौँ। अब खेल समाचार। पेरिस सेन्ट जर्मेनलाई फ्रेन्च लिग वान फुटबलको उपाधि प्रदान गरिने भएको छ। कोरोना भाइरसका कारण स्थगित भएको लिगका बाँकी खेल सुचारू नहुने भएपछि लिगको शीर्ष स्थानमा रहेको पीएसजीलाई उपाधि दिन लागि हो। शीर्ष स्थानमा रहेको पीएसजीको दोस्रो स्थानमा रहेको मार्सेलीको भन्दा 12 अङ्क बढी छ। पीएसजीको 27 खेलबाट 68 अङ्क हुँदा दोस्रो स्थानमा रहेको मार्सेलीको 28 खेलबाट 56 अङ्क छ। विश्वभर फैलिएको कोरोना भाइरसको कारण फ्रान्स सरकारले यही साता यो सिजनका सबै खेलकुद रद्द गर्ने निर्णय गरेको थियो। पीएसजीका अध्यक्ष तथा प्रमुख कार्यकारी अधिकृत नासिर अल खिलाफीले सरकारको निर्णयलाई आफूहरूले पूर्ण रूपमा साथ दिएको बताएका छन्। उनले भनेका छन्, हामी फ्रान्सेली सरकारले च्याम्पियनसिपको अन्त्य गर्न लिएको निर्णय बुझ्छौं, सम्मान गर्छौं र समर्थन। सरकारले स्वास्थ्य जसरी ध्यान दिएको छ, यसमा सबैको पहिलो प्राथमिकता हुनुपर्छ। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी गुप्तचर संस्था सीआईएले कोरोना भाइरस मानिसले नबनाएको बताइरहँदा राष्ट्रपति डोनाल्ड ट्रम्पले भने चीनको वुहानमै बनाइएको दावी गरेका छन्। उनले corona virus Wuhan institute of भाइरोलोजीमा बनाइएको प्रमाण आफूसँग भएको बताएका हुन्। बिहिबार आयोजित प्रेस ब्रिफिङका क्रममा वुहानको ल्याबमा उत्पादन गरिएको भन्ने तपाईसँग के प्रमाण छ भनेर पत्रकारले सोधेको प्रश्नमा ट्रम्पले भने, मसँग प्रमाण छ। यसमा चीनकै प्रचार प्रसार गर्दा विश्व स्वास्थ्य संगठनलाई लाज लाग्नुपर्ने हो। उसले चीनको जनसम्पर्कको जस्तै गरी काम गरिरहेको छ। उनले चीनले यस्तो गल्तीले गर्यो कि जानी जानी या कुनै लक्ष्य प्राप्तिका लागि आफूले बुझ्न नसकेको बताएका छन्। ट्रम्पले कोरोना भाइरस संक्रमण बढेसँगै हुवेईका नागरिकलाई चीनका अन्य भागमा जाने अनुमति नभएको तर अरू देशमा जान दिइएको आरोप लगाए। पुरै चीनमा आवत जावत गर्न प्रतिबन्ध थियो तर विश्वभर जान कुनै रोकटोक थिएन। यो साह्रै नराम्रो भयो, यो अप्ठ्यारो प्रश्न हो र यसको जवाफ पाउन बाँकी छ, ट्रम्पले भनेका छन्। कोरोना भाइरसका कारण विश्वभर हालसम्म 32 लाखभन्दा बढी मानिस संक्रमित भइसकेका छन् भने 2,31,000 भन्दा बढी मानिसको मृत्यु भइसकेको छ। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। रूपन्देही र बाँकेको नेपालगञ्जका थप 2 जना पुरुषमा देखियो कोरोना भाइरस संक्रमण। संक्रमितको संख्या 59 पुग्यो। उपचारपछि 16 जना निको भए। नेकपा विवादमा प्रधानमन्त्री ओलीको वामदेव गौतमलाई प्रधानमन्त्री बनाउने प्रस्ताव तत्कालका लागि टार्ने अस्त्र, तर कानूनी रूपमा सम्भव नभएको संविधानविदको भनाई। वैशाख 25 पछि लकडाउन खुकुलो हुने स्वास्थ्य मन्त्री ढकालको संकेत। संक्रमणको जोखिमलाई मध्यनजर गर्दै लकडाउन खुकुलो बनाउने विषयमा सुझाव आइरहेकाले सरकारले आन्तरिक गृह कार्य गरिरहेको भनाई। कोरोना भाइरसले स्थगित लिगका बाँकी खेल नहुने भएपछि फ्रेन्च लिग वान फुटबलको उपाधि पीएसजीलाई फ्रान्सेली सरकारको च्याम्पियनसिप अन्त्यको निर्णयमा सम्मान र समर्थन रहेको पीएसजीको भनाई। र कोरोना भाइरस चीनकै ल्याबमा उत्पादन भएको प्रमाण आफूसँग भएको अमेरिकी राष्ट्रपति ट्रम्पको दावी। हुवेईका नागरिकलाई चीन आवतजावतमा प्रतिबन्ध लगाइएको तर विश्वभर जान नरोकिएको तर्क। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा सबै कार्यक्रम युट्युब, फेसबुक, ट्विटर र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।